दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। हामी अहिले अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित विद्युतीय पत्रिका, अङ्कीय पत्रिका ई नेप्लिजमा छौँ। म विजय थापा र भर्खर नेपालबाट केही समयका लागि अमेरिकाको भ्रमणमा रहनुभएका वरिष्ठ पत्रकार तीर्थ कोइरालाज्यू दाई हामीसँग हुनुहुन्छ। उहाँसँग छोटो संवाद हामी गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तीर्थ दाई, यहाँलाई अमेरिकामा eneplis.com हार्दिक स्वागत गरेँ। नमस्कार दाई।
धन्यवाद छ।
अब यो अलिक चर्चामा भन्दा पनि अमेरिकाको भ्रमणको बारेमा अलिकति चर्चा गरौँ, त्यसपछि अलिकति हामी नेपालको पत्रकारिता सम्बन्धी अलिकति राष्ट्रले का कुराहरूमा हामीसँग दाईसँग हामी केही कुरा गर्छौँ। हजुर दाई, हजुर दाई,
हजुर। अब म चाहिँ निजी कामको सिलसिलामा आएको हो।
हजुर हजुर
अहिले मेरो छोराले चाहिँ एमबिए सिद्धायो, उसको चाहिँ नि यो दीक्षान्त समारोह थियो, हजुर, त्यसमा भाग लिन भनेर आएको।
हजुर, दीक्षान्त, हजुर हजुर
त्यसै सिलसिलामा साथीभाइ आफन्तहरूलाई भेट्दै होइन, म क्यालिफोर्नियादेखि बोस्टनसम्म जान्छु, न्यु ह्याम्पसायर जान्छु, त्यहाँबाट नेपाल फर्किन्छु।
हजुर हजुर
म चाहिँ अहिले क्यालिफोर्नियाबाट विभिन्न ठाउँमा आफन्तहरूलाई भेट्दै, साथीहरूलाई भेट्दै यहाँ अहिले डिसी क्षेत्रमा आइपुगेको छु।
हजुर हजुर। र यो अब हुन त पानीपत दाई त अब यो होइन, अब लामो समयसम्म होइन, हाम्रो जिउँदा इतिहास भनेको पत्रकारिता क्षेत्रमा होइन, सञ्चार माध्यममा एउटा क्रान्ति, जुन बेलामा क्रान्तिपूर्वमा जुन संलग्नता हुनुभयो त्यो तात्कालीन समय र दाई अहिले त वर्तमान परिप्रेक्ष्यमा यो सामाजिक सञ्जालको यो आमूल परिवर्तन, विकास, चरम विकास भएको तात्कालीन समय र अहिलेको समयमा चाहिँ कतिको फरक पाउनुहुन्छ र अहिलेका पत्रकारहरू भाग्यशाली मान्नुहुन्छ कि तात्कालीन समयका भाग्यशाली, के भन्नुहुन्छ दाइ? यसमा अलिकति चर्चा गरौँ।
समय आफ्नो समयको भाग्यको कुरा हो होइन।
हजुर,
अब त्यो बेला पनि हामीलाई सजिलो पनि थियो, अप्ठ्यारो, अवसर र चुनौती सँगै आउँछन् होइन।
आउँछ, हजुर
त्यस्तै हो। अब अहिले अलिकति प्रविधिले सजिलो बनाएको छ होइन।
हजुर,
अहिले पत्रकारिता हामी भन्छौँ नेपालको पत्रकारिता या तपाईँको मोफसलको या काठमाडौँको भन्छन् नि, त्यस्तो छैन।
काठमाडौँको, हजुर,
अहिले जहाँबाट तपाईँ पत्रकारिता गर्नुहुन्छ, अझ यो विद्युतीय प्रसारण माध्यमबाट गरिने पत्रकारिता त सबै यो चाहिँ नि एकदम यो एक देश एउटा देशको सिमानाले घेरेर रोकेर राखिने पत्रकारिता हुँदैन होइन।
माध्यममा हुँदैन, हजुर हजुर
अहिले चाहिँ नि सबै अन्तर्राष्ट्रियकरण भएको हो पत्रकारिता।
हजुर
अब अहिलेको चुनौती भनेको के हो भने मैले लेखेको कुरा सीमित पाठकहरूमा होइन, असीमित पाठकहरूमा पुग्छ भन्ने कुरालाई ख्यालमा राखेर आफ्नो सूचना सम्प्रेषण गर्न होइन, आफू जुन भाषाको पत्रकारिता गर्छ त्यो भाषाको शुद्ध रूपमा आफूले जुन विषयको जानकारी दिन चाहन्छ त्यसको पूर्ण जानकारी र सही जानकारी दिने ढङ्गले पत्रकारिता गर्नु अहिलेको आवश्यकता हो।
हजुर, त्यही, हजुर हजुर,
हजुर। तर अब अहिलेको नयाँ पुस्तामा लाई अलिक फुर्सद कम छ होइन, फुर्सद कम छ भन्न चाहन्छु म।
कम, हजुर हजुर हजुर
त्यसैले उनीहरूले धेरै कुरामा ध्यान दिनुपर्ने देखिन्छ यसमा चाहिँ, किनभने त्यो फुर्सद केमा चाहिँ केन्द्रित गर्ने हो, त्यो केन्द्रित गर्ने कुरामा बढी ध्यान दिनुपर्ने देखिन्छ।
हजुर
किनभने अहिले ध्यान छरिने विषयहरू धेरै आएका छन्, ध्यान छरिने कुराहरू धेरै आएका छन्, ध्यानलाई चाहिँ नि
हजुर, ध्यानमग्न पत्रकारिताको रहेन, अलिकति ध्यान भङ्ग हुने अवस्था, हजुर,
अवस्था आयो। त्यसैले अब अहिले त्यो ध्यान दिनुपर्ने भएकोले पत्रकारलाई पनि अब विषय पनि कस्तो भने हिजो वातावरण पत्रकारिता थिएन, खेलकुद पत्रकारिता थिएन, अर्थ वाणिज्य पत्रकारिता थिएन होइन।
थिएन थिएन, हजुर हजुर
त्यसैले बिट आयो नि।
हजुर
त्यसैले आफू कुन पत्रकारिता गर्छु, कुन भाषामा पत्रकारिता गर्छु, कुन विषयको गर्छु, के का लागि गर्छु, कसका लागि गर्छु भन्ने कुरामा पत्रकार आफू स्पष्ट हुनुपर्छ र आफूले मेरो चाहिँ नि लक्षित समुदाय कुन हो, कसले पढ्छ मेरो, त्यो कुरामा ध्यान दिनुपर्छ र पाठकको चाहना भोलि त्यसले हामीले छाप्ने पत्रिका या लेख्ने विषयले
हजुर
त्यो सादा अक्षर मात्रै होइन, त्यसले पार्ने प्रभाव के हो, समाजमा विषयहरू कसरी उठिरहेका छन् भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ।
हजुर
किनभने विषयहरू मान्छेका स्वार्थवश उठेका हुन्छन्, राष्ट्रहरूका स्वार्थ उठेका हुन्छन्, राजनीतिक स्वार्थले उठेका हुन्छन्, अनेक स्वार्थले पनि आएका हुन्छन्। विशुद्ध विषय, त्यसको विषयको पछाडिको कुरा के छ भन्ने कुरालाई ध्यान दिएर पत्रकारिता गर्नु आजको चुनौती भएको छ।
हजुर। दाइ, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्र, अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका eNepalese.com। म विजय थापा, मसँग हुनुहुन्छ नेपालका वरिष्ठ पत्रकार हाम्रा श्रद्धेय दाई तीर्थ कोइरालाजी हुनुहुन्छ। अघि उहाँले सबै कुरा व्याख्या पूर्ण रूपमा गरिसक्नु भएको छ। यो अलिकति नि यो सामाजिक सञ्जालले कतै यो हाम्रो पत्रकारितालाई कपलक खाने अवस्था पनि त्यस्तो हुँदैन भन्न नसकिने अवस्था पनि छ नि त, के भन्नुहुन्छ दाइ?
अब त्यो त कसले खाने भन्ने हो क्या, होइन?
हजुर
मूलधारको पत्रकारिताले समाजलाई चाहिँ प्रभाव पार्न सक्नुपर्छ, होइन?
हजुर
अहिले प्रविधि सबैको हातमा छ, होइन?
हजुर
एउटा रिपोर्टरले आफू घटनास्थलबाट फर्केर न्युज रिपोर्टिङ आफ्नो समाचार चाहिँ नि त्यहाँ फाइल गर्नुभन्दा पहिले नै सामाजिक सञ्जालमा आइसकेका हुन्छ।
हजुर हजुर त्यो
र एउटा माध्यमलाई मात्र होइन, अहिले चाहिँ नि मान्छेले थुप्रै माध्यमलाई जाँचेर त्यसमा चाहिँ नि तपाईँ भन्नु को कसले के लेख्यो भन्ने हेरेर त्यसलाई बुझ्छन्।
हजुर
त्यसैले आफ्नो समाचार चाहिँ आफूले लेखेको कुरा, आफूले भनेको कुरा चाहिँ सही हो भन्ने ठहर भयो भने त्यो पछि पर्न सक्दैन।
हजुर हजुर
तर गलत भयो भने त्यो तुरुन्तै त्यो चाहिँ नि फेरि जनताको नजरबाट बाहिरिन सक्छ।
बाहिर छ। दाइ, म एउटा ध्यान आकर्षण गराएँ भर्खरै होइन, नेपालमा पनि हामीले होइन